बजरङ्गबली। हाम्रो माइलबा घरमा आगो फुकेर धुवाँ बनाउनु भएको छ घरमा। यत्रो समयसम्म तिमीले साथ दियौ, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई है। खाएर यस्तो हुनुभएको छ। माया खोलाको पानी जस्तो। सम्पूर्णमा नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ घाम लागेर दसैँ नै आएको जस्तो भएको छ। हेर्न सक्नुहुनेछ, घाम लागेर एकदम राम्रो देखिएको छ, आकाश पनि खुलेको छ, हिमाल पनि राम्रो देखिएको छ। ल हेर्नु, ल हेर्नु। अनि आज चाहिँ म चाहिँ अब त्यहाँ दाइले अब जोत्ने हो भन्दै हुनुहुन्थ्यो ट्र्याक्टरले, त्यहाँ चाहिँ म आज जोत्न जान लागेको। भिडियो हेर्दै गर्नु होला है त। आज चाहिँ एकदम मौसम एकदम खुलेको छ, हेर्न सक्नुहुनेछ। हिमाल पनि एकदम राम्रो देखिएको छ, अन्नपूर्ण हिमाल हो यो चाहिँ। ल हेर्नु, ओ my god, very beautiful, it's looking very beautiful. हाम्रो माइलबा घरमा आगो फुकेर धुवाँ बनाउनु भएको छ घरमा। हेलो दाइ, दाइ, ट्र्याक्टर चाहिँ यही हो। अब जोतिन्छ अब यो ट्र्याक्टरलाई अब गुटु आउने आमा चाहिँ उहाँ आउने हुनुहुन्छ। अब ट्र्याक्टरले अब जोतेर अब उता चाहिँ अघि जोत्यो। अब है साउनी आमा घर यस्तै छ, ल हेर्नुहोस्। साउनी आमा केही भन्न चाहनुहुन्छ हजुरले यसो ट्र्याक्टरको बारेमा केही कस्तो के हो केही भन्न चाहनुहुन्छ?
राम्रोसित जोत्यार त भयो नि बाबु।
ल हुन्छ त नि, ल हुन्छ त नि, हुन्छ हजुर, हुन्छ।
राम्रो गरेर जोत्याउ।
हजुर
के अरे अलिकति यसो फालफुल लाम्ला भनेर।
हजुर हजुर, ल चिन्ता नगर्नु, चिन्ता नगर्नुहोस्, जोतिदिन्छौँ क्या हामीले, चिन्ता न
अब सक्यो अरेर खाना भनेर।
हुन्छ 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 हजुर हुन्छ। ल त नि आमाले यहाँ भट्ट पनि लाउनु भएको छ, यतापट्टि उहाँको गोठ छ, ऊ हामीले त्यो ट्र्याक्टरको त्यो खुट्टा बनाउँदैछौँ। ठिकै छ त नि, ल ठिकै छ, ठिकै छ। जय बजरङ्गबली। अब त्यो बेला कस्तो थियो, अब गोरुले जोतेर अब हलो जुवा गरेर दुनियाँदारी हुन्थ्यो। ए अहिले अब ख्यार्रा पार्यो, अब तेल हाल्यो, ख्यार्रा पार्यो, सिद्धियो। ल हेर्नु अब यत्रो मेला अब 10 मिनट पनि लागेन भनेपछि नेपालमा पनि हुँदैछ है, हुँदैछ कि अब कृषिमा आधुनिकीकरण भयो हुँदैछ यत्तिको। अब मैले के लिएर आएको काँक्रा हो। म चाहिँ जोतखन गरेर खानावाना खाइवरी जङ्गल जान लागेको। त्यहाँ सानो काठको आवश्यक परेको हुनाले म चाहिँ जङ्गल जान लागेको। भिडियो हेर्दै गर्नु होला है त। आज दिन खुलेर होला, मिदु गाउँ पनि निकै राम्रो देखिएको छ आज, हेर्न सक्नुहुनेछ। म चाहिँ काठ लिएर आइसकेँ। हाम्रोतिर यसलाई खामु भनिन्छ, खामु लिएर आइसकेँ। अब एकछिनपछि अब यो खामु चेन्ज गर्ने काम हुन्छ मेरो। भिडियो हेर्दै गर्नु होला है त। यहाँ चाहिँ मैले के के सुकाएर रहेछ, यो हो अर्ग्यानिक टुसा, टुसा यो चाहिँ खुर्सानी, त्यो चाहिँ बेसार। अब एकछिनपछि बेसार पिनाइ हुन्छ। अब त्यहाँ अब घर गाउँमा बसेपछि अब लोकल काँक्रा त खानै पर्छ साथीहरू, त्यही भएर ठिकै यतिको। मिठो छ। यहाँ चाहिँ अलिकति बढी भएछ, त्यसपछि त्यसो भए त्यही भएर यसलाई काट्नु पऱ्यो।
अब यसलाई काट्नै पर्ने भयो थोरै। आइया, मैले यो हाल्न सफल भएँ। यत्रो समयसम्म तिमीले साथ दियौ, यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई है। यति खाएर यस्तो हुनुभएको छ उहाँ। यति भएपछि त अब भयो। अब यसलाई अलिकति बन्देज त गराउनै पर्यो फेरि। अब त्यो काम सकियो, त्यो काम सकियो। अब चाहिँ बेसार पिन्ने भन्ने कुरो आयो। अन्त म यहाँबाट अब यो बेसार पिन्ने कुरो आयो। अब हेर्नुहोस्, अब हामीले अब जाँतोमा कसरी बेसार पिन्छौँ। पहिला पहिला अब हाम्रो पुर्खाहरूले अब जाँतोमै पिनेर खाए कोदोहरू होइन। अब जाँतोमा ट्याक्क अब बुढाबुढीले अब ट्याक्कै झ्वाइँ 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 पारेपछि सिद्धियो क्या। हेर्न सक्नुहुनेछ बेसार पिनेको। हाम्रो गाउँघरमा यस्तै हो साथी हो, जाँतोमा पिनेरै हो हामीले चाहिँ बेसारहरू गर्ने। पहिला पहिला पुर्खाहरूले अब यस्तैमै गरेर खान्थे साथीहरू, कोदोहरू भयो यस्तैमा पिन्थे, हेर्न सक्नुहुनेछ। अहिले पनि छ हाम्रो गाउँघरमा। के गर्ने साथीहरू, गीत गाउन मन लाग्छ यो दुखीलाई जहाँ गए पनि, नाच्नै मन लाग्ने, गाउनै मन लाग्ने। मान्छेको माया खोलाको पानी जस्तो, किनारालाई छोडी भाग्ने लहरको बानी जस्तो। ओ कस्तो लाग्यो मैले गाएको, राम्रो छ नि होइन? मन परे लाइक गरिदिनु होला है त। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, यदि मन परे लाइक र च्यानल सब्सक्राइब गरिदिनु होला। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।